सरकार एकातिर अन्तर्राष्ट्रिय मञ्चहरूमा सन्धि सम्झौताहरूमा अन्तर्राष्ट्रिय कानुनको सम्मान गर्ने कुरा गर्छ, प्रतिबद्धता व्यक्त गर्छ र यहाँ त्यसको विपरीत कानुन बनाउने जुन किसिमको चाहिँ प्रक्रियामा सरकार अगाडि बढेको छ, त्यस हुनाले हामी सरकारलाई सचेत गराउन चाहन्छौँ। सरकारले समयमै यसलाई करेक्सन गरोस् र हामी यसको लागि आवश्यक पर्यो भने सरकारसँग बस्न तयार छौँ, छलफल गर्न तयार छौँ। कुन विषय हामीले राख्नुपर्ने हो, कुन विषय हटाउनु पर्ने हो र ट्रेड युनियन आन्दोलनलाई हामी के अरे विधिसङ्गत अगाडि ढङ्गले अगाडि बढाउन, यसलाई मूल्य मान्यता र सिद्धान्तमा आधारित बनाउनको लागि हामी तयार छौँ र त्यसका लागि हिजोका दिनमा काहीँ कतै कमी कमजोरी भएका छौँ भने हामी त्यसलाई करेक्सन गरेर पनि अगाडि बढ्न चाहन्छौँ। तर त्यो कुनै किसिमको अवसर र मौका नदिकन एकतर्फी रूपमा ट्रेड युनियन आन्दोलनलाई समूह रूपले त्यसलाई सखाप पार्ने, नष्ट गर्ने जुन किसिमको प्रक्रिया अगाडि बढेको छ, यो हाम्रो लागि आपत्तिजनक विषय छ। यो विषय हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि उठाउनेछौँ, हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि उठाउनेछौँ र अन्तर्राष्ट्रिय निकायहरूलाई पनि हामी यो कुरामा ध्यान आकर्षण गराउनेछौँ। सबै पेसागत साथीहरू
तर्फबाट ती दुई मुद्दाहरूमा वर्तमान सरकारलाई ध्यान आकर्षण गराउन।